The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विशेष गरी नेपाली अर्थतन्त्रमा देखिएका विविध समस्या, विशेष गरी निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर गर्नुपर्ने कामहरू कति नभएका र ती नभएका कामहरूमा कुनै बहस नभइकन त्यसै एक हिसाबले भन्ने हो भने छोडिएका, व्यवस्था गरिएका समस्याहरू पनि हुन्छन्। ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो the economic सोमा बहसद्वारा समाधानका उपायहरू खोज्ने गर्दछौँ। आजको एपिसोडमा हामीले विशेष गरी निजी क्षेत्रलाई फोकस गरेर निजी क्षेत्रसँग सम्बन्धित नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष, अहिले भर्खरै सरकारले केही महिना अगाडि बनाएको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका सदस्य पनि हुनुहुन्छ उहाँ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद रमेशजी,
सन्चै हुनुहुन्छ?
सब ठिक छ।
नेपाली अर्थतन्त्रलाई एक निजी क्षेत्रको आँखाबाट कसरी हेरिरहनु भएको छ अहिले?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। अब नेपाली अर्थतन्त्रको वर्तमान अवस्थाको विश्लेषण गर्दाखेरि अलिकति हाम्रो यो नयाँ संविधान 2072 मा जारी भएको थियो, त्यसलाई झन्डै झन्डै हाम्रो 9 वर्ष भइसक्यो।
हजुर
यो 9 वर्षको अर्थतन्त्रको पहिला विश्लेषण गरौँ कि अनि अहिलेको अर्थतन्त्रको बारेमा हामीलाई थाहा हुन्छ कि हामी कहाँ छौँ भनेर।
हजुर,
2072मा नयाँ संविधान जारी भयो, हेर्नुहोस् है, Federal Democratic Republic of Nepal भनेर गणतान्त्रिक। त्यो संविधान जारी हुँदाखेरि 2072मै आएको महाभूकम्पले पनि ठुलो क्षतिग्रस्त भएको अवस्था थियो सबै। तर त्यसपछि त्यो नयाँ संविधानबाट धेरै ठुलो आशा अपेक्षा निजी क्षेत्रले गरेको थियो। निजी क्षेत्र धेरै उत्साहित थियो तत्कालमा। त्यसकारण 73 74, 74 75 र 75 76 लगातार 3 वर्षको औसत हाम्रो जिडिपी ग्रोथ भनेको 7.7 हो। त्यो भनेको विगतमा, अब त्यो 2072 भन्दा अगाडिका विगतमा औसत हाम्रो जिडिपी ग्रोथ 4.33
यो अहिले समग्रतामा भन्नुपर्दा अहिलेको स्थितिलाई तपाईँले विशेष गरी भन्नुपर्दा।
म तपाईँले ल्याउँदैछु नि, थियो है तपाईँको 7.7% थियो।
हजुर हजुर
तत्कालमा हामीले के सोचेका थियौँ भने यदि हामीले जलविद्युत सेक्टर र पर्यटन सेक्टरलाई अझै हामी यदि प्रमोट गर्न सक्यौँ भने सायद हाम्रो त्यो अवस्था 9% सम्म पनि पुग्न सक्थ्यो।
हजुर,
त्यसपछि कोभिड महामारी सुरु भयो, हेर्नुहोस् है। कोभिड महामारी सुरु हुने बित्तिकै विश्व अर्थतन्त्र नै शिथिल भएर गयो, सङ्कुचित भएर गयो। तत्कालमा हाम्रो तपाईँको 76-77मा हामी पनि त्यो कोभिड महामारीको प्रभावबाट 2.09 नकारात्मक जिडिपी ग्रोथ गऱ्यौँ तत्काल अवस्थामा। विश्व अर्थतन्त्र पनि तपाईँको हरेक कन्ट्रीको कसैको 2 कसैको 3 आफ्नो अनुसारले नै सङ्कुचित भएको थियो। तर के भयो भने 76-77मा त्यो हुने बित्तिकै हाम्रो सरकारले एकातर्फ वित्तीय नीतिहरू पनि एकदम यो निजी क्षेत्र फ्रेन्डली वित्तीय नीतिहरू लिएर आयो। केन्द्रीय ब्याङ्कले पनि एकदम लचिलो मौद्रिक नीति लिएर आएर निजी क्षेत्रलाई सुविधा दिने काम गर्यो। त्यति बेला एउटा के थियो, विश्वका सबै राष्ट्रहरूले आफ्नो जिडिपीको 5% स्टिमुलस प्याकेजको रूपमा घोषणा गरेका थिए, जसले गर्दाखेरि निजी क्षेत्रको जुन सङ्कुचन भएको थियो नि त्यसलाई कम्पेन्सेट गर्न सकौँ लङ टर्म पिरियडको लागि। किनभने निजी क्षेत्रलाई त सङ्कुचन हुने बित्तिकै त त्यहाँ क्यापिटल फर्मेसन हुँदैन। नेपाल सरकारसँग त्यो पैसा थिएन अनि हामीलाई ब्याङ्किङ सेक्टरकै झन्डै झन्डै जिडिपीको 5% भनेपछि 240 अरब रुपियाँ कन्सेसनल फाइनेन्सिङमा उहाँहरूले हामीलाई दिनुभयो। यसले गर्दाखेरि हाम्रो मतलब उद्योग व्यवसाय सबै एकदम अलिकति उकालो लाग्न थाल्यो, हेर्नुहोस्।
यो प्रेसिडेन्टको कुरा भयो अगाडिको।
अनि 77 78 र 78 79मा यो नीति लचिलो नीतिको कारणले 77 78मा हाम्रो 81 हाम्रो आर्थिक वृद्धि दर 3.9% भयो। हेर्नुहोस्, एकैचोटि 2.09 नेगेटिभ भएको आर्थिक वृद्धि दर तपाईँको 77 78मा 3.9 पोजिटिभ भएर गयो। सब उत्साहित थिए तपाईँको। त्यसपछि 78 79मा 5.8% भयो।
यसबाट के लाग्यो भने कि हामी विगतकै जुन मैले अघि तपाईँलाई विगतको जुन झन्डै झन्डै 7.7 औसतमा भनेको थिएँ नि, त्यही स्थितिमा हामी पुग्न म आउँदैछु अब त्यही, किनभने यो विश्लेषण गर्दाखेरि कम्पेरेटिभ चार्ट तपाईँलाई चाहिन्छ कि तपाईँको।
अहिले घटेर 3 पोइन्ट समथिङमा आइसकेको छ।
तर 81 78 79मा हाम्रो विदेशी मुद्राको सञ्चित न्यून भएर गयो। न्यून पनि कति भने 5 5.5 महिनाको मात्रै आयात र सेवा धान्न सक्ने स्थिति आयो।
धान्ने।
सरकार, केन्द्रीय ब्याङ्क एकदम डरायो। हेर्नुहोस्, केन्द्रीय ब्याङ्कलाई के लाग्यो भने नेपाल श्रीलङ्का जस्तो हुन्छ। तत्कालमा श्रीलङ्काको अवस्था एकदम दयनीय भइसकेको थियो। उनीहरूसँग आयात गर्नलाई एक हप्ताको पनि विदेशी मुद्राको सञ्चित बन्द भइसक्यो। यसको मूल कारण के थियो भने हाम्रा माइग्रेन्ट वर्कर्सहरूले पठाउने रेमिटेन्समा ती कन्ट्रीहरूमा पनि त कोभिडको प्रभाव परेको थियो नि त, अनि उनीहरूले सबैलाई फर्काइदिएका थिए, काम थिएन त्यहाँ। त्यो अवस्थाको कारणले घट्यो। अनि सरकारले एकैचोटि डराएर यो जुन 100को स्पिडमा एउटा लचिलो मौद्रिक नीति हिँडी बगिरहेको थियो नि, ब्रेक लगायो क्या 81 77। त्यो ब्रेक लाएर हरेक सेक्टरमा तपाईँको घर जग्गा कारोबार होस्, सेयर कारोबार होस्, तपाईँको यो व्यावसायिक कारोबारमा ठुलो ब्रेक लाएर एकदम सङ्कुचित नीतिहरू लिएर आयो। तपाईँ 81 तपाईँको ब्याङ्क रेट जसले ब्याज दरलाई कन्ट्रोल गर्छ तपाईँको, त्यो भनेको त्यति बेला 5बाट एकैचोटि 7 र 7बाट 8.5, 350 आधार बिन्दु बढाइयो तपाईँको। जबकि अन्य कन्ट्रीहरूमा कहीँ 25 आधार पोइन्ट बढाएको हुन्छ, कहीँ 50, एउटा ग्रेजुअली स्टेजमा बढाएको हुन्छ। हामी कहाँ त 3 महिनाभित्र 5बाट एकैचोटि 8.5% गर्यो। यसको फलस्वरूप बजारमा धेरै ठुलो ब्याजदर बढ्यो, 15, 16, 16%, 17, 17%को ब्याजदर प्रिभेल भयो। हेर्नुहोस् तपाईँ, 17%को ब्याजदरको एकदम नकारात्मक प्रभाव उद्यमी व्यवसायीहरूमा पर्न गयो नि त। आज त्यसैको प्रभावस्वरूप पछिल्लो 2.5 वर्षमा, आजको पछिल्लो 2.5 वर्षमा 1 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। किनभने न उनीहरूले त्यो उच्च ब्याजदरको कारणले न त किस्ता तिर्न सके, न ब्याज तिर्न सके, तपाईँको तिर्नै सकेन।
कोभिड पछाडिको कुरा
कोभिड पछाडिको कुरा यो मैले अहिलेकै अर्थतन्त्रकै विश्लेषण गरेको। तपाईँको किस्ता र ब्याज तिर्न नसकेपछि सबै कालो सूचीमा पर्न थाले। अर्कोतर्फ सङ्कुचित नीतिहरूको प्रभावले सेयर मार्केट क्र्यास भएर गयो। तत्कालको अवस्थामा झन्डै झन्डै 3000 पुग्ने बित्तिकै सङ्कुचित नीति मतलब क्याप पनि लगायो र रिस्क वेटेज एभरेज पनि बढाइदियो नि, 150सम्म प्रतिशत गरेपछि त लगानी कम हुने भयो।
क्याप लगायो।
त्यसको फलस्वरूप सेयर बजार क्रास भएर एकैचोटि 2000 भन्दा पनि मुनि आयो। अहिले पनि हाम्रो अगाडि त्यो ज्वलन्त उदाहरण। अर्कोतर्फ घर जग्गा कारोबार, घर जग्गा कारोबारमा पनि अत्यन्त शिथिलता आयो। त्यसमा पनि रिस्क वेटेज बढाइयो, लोन डिस्बर्समेन्ट रोकियो, जसले गर्दाखेरि बजारमा घर जग्गाको मूल्य झन्डै झन्डै 50% क्रास भयो। आज पनि त्यो स्थिति प्रिभेलिङ छ। यसको नकारात्मक प्रभाव कहाँ पर्न गयो भने म तपाईँलाई जोड्दैछु भने विगतमा जति पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट उद्यमी व्यवसायीहरू कर्जा लिने गर्थे नि, त्यसको लागि घर जग्गा कोल्याट्रल राख्नै पर्थ्यो क्या नेपालमा। साना उद्यमी व्यवसायीहरूले घर जग्गा कोल्याट्रल नराखिकन कर्जा पाउँदैन थिए हेर्नुहोस्। त्यसकारण सबै उद्यमी व्यवसायीहरूको घर जग्गामा लगानी अति आवश्यक भइसकेको थियो। घर जग्गा नभइकन लोन नपाउने, पहिला लगानी घर जग्गामा गर्नुपर्ने अनि व्यवसाय र उद्योगको लागि लोन लिनुपर्ने, यो ब्याङ्किङ सेक्टरले चलाएको प्रणाली नै हो हेर्नुहोस्। 81 तपाईँको घर जग्गा कारोबारमा यो प्राइस घट्ने बित्तिकै त ब्याङ्कमा राखेको कोल्याट्रलको त भ्याल्यु कम भयो नि त। अनि धेरै ब्याङ्किङ सेक्टरले पनि ल तपाईँको मूल्य आजको दिन घट्यो, यति पैसा बुझाउनुहोस् भनेर तपाईँको पत्रहरू काट्न थाले। अब कहाँबाट आउने पैसा? एकातर्फ कोभिडको कारणले झन्डै झन्डै 20% हाम्रो क्यापिटल ह्रास भएकै हो हेर्नुहोस् तपाईँको, जुन हामी
समग्रमा अर्थतन्त्रमा अलिकति अप्ठ्यारो स्थितिमा पुग्यो।
म तपाईँलाई अनि अप्ठ्यारो भन्दा त्यसपछि तपाईँको यो यसको प्रभाव सहकारीमा पर्यो। सहकारी क्षेत्र जुन क्रास भयो नि, त्यसले गर्दा पनि साना उद्यमी व्यवसायीहरूको पैसा भनौँ न सहकारीमा आफ्नो जम्मा गरेको पैसा पनि फिर्ता लिन सकेन। यसको कारणले तपाईँको अर्थतन्त्रमा जुन शिथिलता आयो, त्यति बेला सरकारले यदि निजी क्षेत्रको समस्याहरू बुझेर, म यो 2 वर्षकै भित्रको सेरोफेरोमा कुरा गर्दैछु, बुझेर एउटा क्यापिटल फर्मेसनको नीति ल्याइदिएको भए त्यस्तो अवस्था आउँदैन थियो।
पुँजी निर्माण
झन् उल्टो तपाईँको चालु पुँजी कर्जा निर्देशिका 2078 एउटा यस्तो गाइडलाइन लिएर आयो जसले गर्दाखेरि उद्यमी व्यवसायीहरूले ब्याङ्कबाट कर्जा, वित्तीय संस्था कर्जा लिन नपाउने स्थितिमा आए तपाईँको। एकातर्फ सङ्कुचन, त्यसमा पनि प्रेसराइज ढङ्गको ब्याङ्क तथा वित्तीय संस्थाको पैसा पनि लिन नपाउने भएपछि त अर्थतन्त्र शिथिल भएर गयो तपाईँको। अहिले अर्थतन्त्र शिथिल अवस्थामा छ। यो अवस्थालाई म अहिलेको अर्थतन्त्रलाई तपाईँले जुन अघि प्रश्न गर्नुभएको थियो, इकोनोमिक टर्ममा स्टेगफ्लेसन भन्छौँ क्या, अर्थतन्त्र एकदम
इम्प्लोइमेन्ट र महँगी, इन्फ्लेसन, अनइम्प्लोइमेन्ट र इन्फ्लेसन सँगै बढ्यो।
इन्फ्लुएन्स पर्ने र इकोनोमीको स्लो ग्रोथ हुने अहिले अवस्था त्यस्तै छ। अनइम्प्लोइमेन्ट समस्या एकैचोटि बढ्यो तपाईँको, स्टेगफ्लेसन भन्छ।
बेरोजगारीको समस्या र महँगीको समस्या एकैचोटि भयो, त्यसलाई स्ट्यागफ्लेसन भन्यो।
त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अहिलेको अवस्था त्यस्तो छ हेर्नुहोस् है, किनभने तपाईँको 80-81 को यो 80-81 को जुन विगतमा भयो नि तपाईँको, यसको पनि ग्रोथ हाम्रो 3-3.5 को हाराहारीमा छ र अहिले यो चालु आर्थिक वर्षको फर्स्ट क्वार्टरको पनि 3.4% मात्रै हाम्रो तथ्याङ्क विभागले प्रकाशित गरेको डाटै छ लेटेस्ट।
3.5मा छ।
2 दिन अगाडि मात्रै विश्व ब्याङ्कले अपडेट गरेको, पहिला त उनीहरू 5% को हाराहारीमा प्रेडिक्सन गरेका थिए यो वर्षको, अहिले आएर उनीहरू पनि 4.12 को हाराहारीमा आयो।
अघि तपाईँले ब्याजदर पनि बढायो एकैचोटि, निर्देशिका पनि त्यसरी ल्यायो भन्नुभयो नि होइन?
आयो
यो पछिल्लो समयमा त फेरि ब्याजदर घटाएर लिक्विडिटी व्यापक रूपमा वाणिज्य ब्याङ्कहरूमा रहने र राष्ट्र ब्याङ्कले खिच्ने अवस्था आयो नि, किन आयो?
होइन, अब यस्तो छ हेर्नुहोस् तपाईँको, त्यसको जुन प्रभाव पर्यो नि त्यसले सबभन्दा पहिला जो कालो सूचीमा परेका उद्यमी व्यवसायीहरूको 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा कालो सूचीमा परेका छन् भने पहिला त विगतको समस्याबाट उन्मुक्ति पाउनु पर्यो नि त। त्यो उन्मुक्ति पाउनको लागि चालु पुँजी कर्जा निर्देशिकाले कुनै पनि सहजता दिँदैन हेर्नुहोस् तपाईँको, त्यो उन्मुक्ति पाएन अनि त्यो लगानी गर्न सकेन, कन्फिडेन्स भएन।
उनीहरू त्यहाँबाट आउन पाएनन्, नयाँ मान्छेले लगानी गर्ने कन्फिडेन्स भएन,
अहिले तपाईँले एकदम एकदम सही विश्लेषण गर्नुभयो रमेशजी।
होइन?
नयाँलाई आँट पनि छैन, नयाँ व्यापारीहरूको रिस्क बेरिङ क्षमता पनि छैन। यहाँ त कस्तो एउटा डर त्रास भइसक्यो कि ब्याङ्कमा गएर त्यो कोल्याट्रल राख्नुपर्छ नि, यदि यो ल्याप्चे लाउने बित्तिकै मेरो कोल्याट्रल त ब्याङ्कले भोलि बेच्नै नै पर्ने स्थिति आउँछ भनेर जुन डर र त्रास उद्यमी व्यवसायीहरूमा पैदा भयो, जसले गर्दाखेरि यो नयाँ लगानी गर्न आँट आएन। अहिले पनि तपाईँको ब्याङ्क वित्तीय संस्थामा यहाँले भने जस्तै 700 बिलियनभन्दा पनि बढी रकम लगानी योग्य छ, जुन केन्द्रीय ब्याङ्कले बारम्बार बारम्बार त्यो ब्याङ्क र वित्तीय संस्था जोगाउनको लागि आफूले तानिरहेको छ लो इन्ट्रेस्ट रेटमा। आज ब्याङ्कहरूको आधार दर 5% को हाराहारीमा आइसकेको छ। यति सस्तो ब्याज दरमा पनि यदि लगानी गर्न आँट आउन सकेको छैन भने तपाईँको अर्थतन्त्रलाई के अवस्था भन्नुहुन्छ? र म अर्को एउटा यहाँ के जोड्न चाहन्छु, होइन सुन्नुहोस्, अब यही म तपाईँलाई एक्सप्लेन गर्दैछु।
सङ्कटग्रस्त छ भन्न मिल्यो।
तपाईँ अहिलेको एउटा अदृश्य परिस्थिति हाम्रो नेपालको अर्थतन्त्रमा देखा परेको छ। एकातर्फ एक्सटर्नल इन्डिकेटर धेरै राम्रो भए, हाम्रो विदेशी मुद्राको सञ्चित 23.5 खरबभन्दा पनि बढी छ, त्यो भनेको इतिहासकै उच्च इन्डिकेटर हो। अहिलेसम्म त्यति विदेशी मुद्राको सञ्चित भएको पुग्यौँ।
25 खर्ब हाराहारी पुग्यो भन्ने छ पछिल्लो समय।
मैले अलिकति तपाईँलाई कमै बताएँ क्या, तपाईँ पुग्यो। यो पनि इतिहासकै उच्च हो हेर्नुहोस्, जबकि यस वर्षको मौद्रिक नीतिको लक्ष्य 7 महिनाको विदेशी मुद्राको सञ्चितको लक्ष्य थियो, जुन यो श्रावणमा यो आर्थिक वर्षको मौद्रिक नीति थियो नि, 7 महिनाको लक्ष्य राखिएको आज केन्द्रीय ब्याङ्कले अहिले हामीसँग 15 महिनाको हाराहारीमा त्योभन्दा पनि बढी तपाईँको विदेशी मुद्राको आयात र सेवा धान्ने। अब यहाँ विश्लेषण गर्नुपर्ने के हो, 7 महिनाको लक्ष्य राख्ने, 15 महिनाको भइसक्यो, के यो राम्रो हो कि यो यसलाई नराम्रो भन्नुहुन्छ? तपाईँको लक्ष्यभन्दा माथि यदि कोही केही चिज पुग्छ भने त्यसले धेरै स्विटनेसले नोक्सान पनि गर्छ भन्छ नि तपाईँको, त्यस्तै अवस्था हो। हाम्रो चालु खाता अत्यन्तै बचतमा छ,
ज्यादा रिजर्भ फरेन भनौँ वैदेशिक मुद्रा ज्यादा सञ्चित भयो भने पनि दीर्घकालमा टार्गेटभन्दा ज्यादा हुँदा पनि त्यसले घाटा गर्यो भन्न खोज्नुभएको
त्यसले होइन घाटा भन्दा पनि त्यसको यदि उचित प्रयोग हुन सकेन भने, घाटा म भन्दै उचित प्रयोग हुन सकेन भने त्यसले राम्रो प्रोडक्टिभ कुरा आउँछ।
सकेन हो, यहाँ आयो कुरा। हो, गुड पनि तितो हुन्छ भन्ने कुरा ल्याउनु भयो।
अनि हाम्रो शोधनान्तर खाता पनि बचतमा छ। तर अर्कोतर्फ दुईटा पाटा हुन्छ अर्थतन्त्रको। अब एकातर्फ हामी भन्छौँ निजी क्षेत्रको लगानी नेपालको अर्थतन्त्रमा 81% भन्दा बढी छ, त्यो सेक्टर फेरि स्टेगफ्लेसनको शिकार भइरहेछ। आज उत्पादनमूलक उद्योगहरू 50% को हाराहारीमा चलिरहेका छन्। तपाईँको हाम्रा थोक तथा खुद्रा व्यवसाय तपाईँको जो मेजर कन्ट्रिब्युटर हो नि उद्यमी व्यवसायीहरूको, त्यसको ग्रोथ रेट यो चालु आर्थिक वर्षको 3 महिनाको तपाईँको 0.5%, 0.5% मात्रै छ तपाईँको। यस्तो अवस्थामा यो विचित्रको एउटा अवस्था हो यसको। अनि यसको एउटा इम्प्याक्ट कहाँ पर्न गयो भने म यही प्रसङ्गसँग जोड्न चाहन्छु। आर्थिक गतिविधि कमजोर हुने बित्तिकै सरकारको राजस्व पनि घटेर गयो विगत 3 वर्षदेखि, किनभने आयात निर्यात सबै घटेर गएपछि राजस्व पनि घट्यो। राजस्व घट्ने बित्तिकै त्यसको इम्प्याक्ट सरकारको चालु खर्चमा पर्न गयो नि त। अनि सरकारले पनि अलिक दबावमूलक ढङ्गले उद्यमी व्यवसायीबाट कर उठाउने कोसिस गर्यो। त्यो भनेको तपाईँको रेट्रोस्पेक्टिभ इम्प्याक्टका भूत प्रभावित करका कुराहरू लिएर आयो, रेट्रोस्पेक्टिभ पनि लायो, किनभने पैसा त चाहियो सरकारलाई भनेर चाहियो।
भनेको त्यो प्रोस्पेक्टिभ होइन, रेट्रोस्पेक्टिभ चाहियो।
तपाईँको अन्य धेरै कुराहरू अगाडि ल्याएर कसरी अधिकतम तपाईँको कर उठाउनेतिर गयो, यसको दबाब पनि निजी क्षेत्रले बेहोर्नु पर्यो। तपाईँको निजी क्षेत्र त कहाँबाट मनोबल करमा फोकस हुने पर्ने कस्तो स्थिति भयो भने उहाँहरूले आर्थिक गतिविधि न्यून हुने बित्तिकै उहाँहरूको लक्ष्य त पुरा भएन नि त।
यो सरकार करमा फोकस भयो।
तपाईँको अघि हामीले एक्सटर्नल इन्डिकेटर यति इतिहासकै उच्च भनेर कुरा गऱ्यौँ, तर सरकारको राजस्व कम, अर्कोतर्फ सरकारको क्यापिटल फर्मेसन पनि, यो क्यापिटल एक्सपेन्डिचर पनि हुन सकेन। हेर्नुहोस् अहिले पनि 57 अरब मात्रै छ तपाईँको। हरेकतिरबाट जबसम्म बजारमा पैसा चलायमान हुने गरिकन आउन सकेन, यसको प्रभाव के भयो? निर्माण व्यवसायीहरूको ठुलो रकम बारम्बार उहाँहरू त आन्दोलनसम्म जाने कुरा गर्नु, उहाँहरूको पनि भुक्तानी।
व्यवसाय जस भुक्तानी भएको थिएन लामो समय, अहिले पनि त्यो केही रकम मात्रै गरेको भन्ने छ।
र अर्को अहिले पनि कति कति अनि एक्सपोर्ट इन्सेन्टिभ जुन हाम्रो निर्यात प्रवर्धनको लागि अहिले पनि तिर्न सकेको छैन सरकारले। मतलब यस्तो परिस्थिति जुन मैले अहिले तपाईँलाई विश्लेषण गरेँ, तपाईँले अघि इकोनोमिक टर्म, तपाईँ आफै इकोनोमिक्सको पढेको व्यक्तिले तपाईँले स्टेगफ्लेसनको सही परिभाषा मलाई गरिदिनु भयो, त्यो अवस्थामा हामी छौँ।
भनेपछि अब यहाँ chamber of commerce, Nepal chamber of कमर्सको अध्यक्ष पनि हुनुहुन्छ होइन? थोरै विषय मैले चाहिँ यसलाई विषयान्तर गर्न खोजेँ। नेपाल चेम्बर अफ कमर्सको पनि अध्यक्ष हुनुहुन्छ। यो नेपाल चेम्बर अफ कमर्सको इतिहास पनि केही बताइदिनु न, र यसले अहिले के गरिरहेको छ यो अर्थतन्त्र उकास्नको निम्ति, त्यो पनि भनिदिनुहोस्।
नेपाल चेम्बर अफ कमर्सको स्थापना 2007 सालमा जब हामी कहाँ राणा शासनको अन्त भयो र प्रजातन्त्र आउन सुरुवात भयो तत्कालमा भएको हो। हेर्नु, नेपालको पहिलो बजेट प्रणाली जुन अहिले हामी यो आय व्ययको कुराहरू गर्छौँ त्यो 2008 सालमा सुरु भएको। हेर्नुहोस्, तपाईँको पहिलो बजेटै 2008मा रेडियो नेपालबाट जारी गरिएको थियो। पहिलो बजेटको रकम तपाईँको कुल बजेट भनेको 5,25,29,000 थियो। हेर्नुहोस्, आज हामी चालु वर्ष 1860 बिलियनमा हामी गर्दा नेपाल चेम्बर 25,29,000को टोटल कुल बजेट पहिलो बजेट थियो।
पुरै ठ्याक्कै डाटा 5 करोड 29 के अरे 25,29,000 पहिलो बजेट।
म तपाईँलाई एकदम त अनि आज हामी 1860 बिलियनबाट गइरहेछौँ। कत्रो ठुलो नेपालमा यो अर्थ 18 खरब अनि तपाईँको कत्रो ठुलो अर्थतन्त्रमा परिवर्तन आयो।
18 खर्ब हाराहारीको छ क्याप अहिले।
नेपाल चेम्बर अफ कमर्सले तत्कालमा तिनवटा उद्देश्य लिएर अगाडि बढेको थियो। एउटा त प्राइभेट सेक्टरको क्यापासिटी इन्हेन्समेन्ट गर्ने, प्राइभेट सेक्टरलाई अधिकतम राष्ट्रिय अर्थतन्त्रमा समाहित गराउने कोसिस गर्ने र यसरी राष्ट्रिय अर्थतन्त्रमा समाहित गराउनको लागि जुन एउटा सरकार र निजी क्षेत्रको बिचमा जुन एउटा कानुनको ग्यापहरू थियो नि तपाईँको, त्यसलाई ब्रिजिङ गर्नको लागि पहल गर्ने कसरी त्यसलाई, त्यो उद्देश्यले नेपाल चेम्बर अफ कमर्स स्थापना भएको। र एउटा कुरा म यहाँ अझै भन्न चाहन्छु, 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। त्यस्तो प्रिमिटिभ हाम्रो नेपाली अर्थतन्त्रको एउटा प्रारम्भिक चरणमा स्थापना भएको संस्था यो हो।
होइन, त्योभन्दा अगाडि ब्याङ्कको रूपमा 1994 विक्रम सम्वत 1994मा नेपाल ब्याङ्क लिमिटेड थियो होइन?
पहिलो नेपाल ब्याङ्क स्थापना भएको थियो। मतलब जस्ट एउटा भनौँ न इकोनोमिक एक्टिभिटिज बढ्न लागेको अवस्था थियो तपाईँको।
भनेपछि अहिले चेम्बर अफ कमर्सले यो विषम परिस्थितिको रूपमा तपाईँले थोरै चित्रण गर्नुभयो अगाडिको स्थिति होइन? नेपाल चेम्बर अफ कमर्सले समग्र निजी क्षेत्रको प्रतिनिधित्व गर्दै यो अहिलेको भएको आर्थिक जुन अलिअलि देखिएको सङ्कट भनौँ न, अब एक त क्रोनिक छ कि होइन, यो सामान्य मात्रै हो, कसरी तपाईँहरूले यसलाई सङ्कट समाधानका लागि अगाडि लानुभएको छ?
होइन, यो हेर्नुहोस्, यो कुनै पनि कन्ट्रीमा कुनै पनि आर्थिक नीतिहरू यदि सही ढङ्गले प्रतिपादन भएन भने नि यस्ता परिस्थितिहरू सिर्जना हुन्छ। मैले यहाँलाई भन्ने एउटै कुरा हो, कोभिडको पछिको जुन एउटा अर्थतन्त्रको व्यवस्थापन थियो नि, त्यसमा हाम्रो राष्ट्र चुकेकै हो, जसको रिजल्ट आज हामी भोगिरहेका छौँ।
चुक्या हो।
आज निजी क्षेत्र त अहिले पनि सङ्कुचित अवस्थामा छ नि त। बरु जुन कन्ट्रीको अर्थतन्त्र हेरेर यो हामी कहाँ यस प्रकारका नीतिहरू अपनाइए नि, त्यो श्रीलङ्काले रिकभर गरिसक्यो, श्रीलङ्काले आफ्नो नर्मल वेमा रिकभर गरिसक्यो, तर अहिले पनि हामी तपाईँको सङ्कुचित अवस्थामा।
हामी एकैछिनको व्यापारिक विश्राममा रहनेछौँ, फेरि ब्रेक पश्चात फेरि हाम्रो वार्ता कायमै रहनेछ।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
आदरणीय दर्शकवृन्द, ब्रेक पश्चात फेरि हार्दिक स्वागत गर्न चाहन्छु सर तपाईँलाई।
धन्यवाद।
अघि हामी नेपाल चेम्बर अफ कमर्सको इतिहासमा पनि गयौँ र चेम्बर अफ कमर्सले खेलेको अहिलेको निजी क्षेत्रको तर्फबाट आर्थिक समृद्धिमा खेलेको भूमिकाका बारेमा हामी चर्चा गरिरहेका थियौँ। त्यसमा भन्न बाँकी केही छ भने तपाईँले अगाडि राख्न सक्नुहुन्छ।
होइन, यस्तो छ, हेर्नुहोस्, मैले जुन तपाईँलाई नेपाल चेम्बर अफ कमर्सको जुन एउटा इतिहास बताएँ, नेपाल चेम्बर अफ कमर्स सदैव नेपालको आर्थिक समृद्धि, निजी क्षेत्रको क्षमता अभिवृद्धि र निजी क्षेत्र र सरकारबीच एउटा ब्रिजिङको प्रारम्भ कालदेखि नै गरिरहेछ। अहिले पनि हामी त्यही काम गरिरहेका छौँ है तपाईँको। तर के छ भने समस्या के छ भने अहिले पनि जुन हामीले अर्थतन्त्रमा आमूल परिवर्तन अहिले चेम्बर अफ कमर्सबाट जुन हामी लबिङ गर्दैछौँ तपाईँको, त्यो अहिलेसम्म पनि हामी त्यति सफल सरकारलाई कन्भिन्स गर्न न राष्ट्र ब्याङ्कलाई कन्भिन्स गर्न सक्यौँ। अब राष्ट्र ब्याङ्कको मौद्रिक नीति र वित्त नीतिमा कोरिलेसन हुनुपर्छ, संसारमा त्यही छ। आज तपाईँको यही आर्थिक वर्षको वित्त नीति हेर्नुहोस् न, 6% आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ। अहिले केन्द्रीय ब्याङ्कको पनि तपाईँले के जिडिपी ग्रोथ छ भनेर 3, 3.5 भन्दा बढी आउँदैन। यत्रो 50% ग्याप छ भने त मान्नु पर्यो नि त कि फिस्कल पोलिसीमा
मैले भन्न खोजेको नि तपाईँलाई, तपाईँ उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको पनि सदस्य हुनुहुन्छ। निजी क्षेत्रको जबरजस्त प्रतिनिधित्व तपाईँले सरकारले बनाएको त्यो बढीमा तपाईँले गर्नुहुन्छ। निजी क्षेत्रले गर्ने भूमिका र त्यहाँ निजी क्षेत्रले भोगिरहेका समस्याहरू मात्रै लानु भएको छ कि समग्र अर्थतन्त्रलाई उकास्ने गरेका सुझावहरू कस्तो किसिमको लानु भएको छ चेम्बर अफ कमर्सबाट भन्न खोजेको मैले?
होइन। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा हामीले समग्र नेपालको अर्थतन्त्रलाई, समग्र अर्थतन्त्रमा एउटा आमूल परिवर्तन ल्याउनु अहिलेको आवश्यकता छ। किनभने नेपाल, हाम्रो सोचाइ, नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। यदि सही ढङ्गले हाम्रा नेचुरल रिसोर्सेसलाई इकोनोमिक पोलिसिजबाट यदि हामीले युटिलाइजेसन गर्न सक्यौँ भने यो नेपाल दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा आउन सक्छ। त्यो उद्देश्यले हामीले अर्थतन्त्रका समग्र सेक्टरहरू, कुनै पनि यस्तो सेक्टर बाँकी रहला जस्तो मलाई लाग्दैन, त्यो आयोगमा छलफल गरेर, चाहे त्यो हामी हाम्रो संस्थागत रूपमा राख्नु पर्यो, चाहे हामीले बाहिरबाट लिएर राख्नु पर्यो, आयोगमा आएपछि त आयोगको सदस्यको हिसाबले हामी सबै त्यसलाई गन्थन मनन गरेर पनि आयोगमा निजी क्षेत्रको 3 जना प्रतिनिधि छन् हेर्नुहोस् अघि, 5 जना तपाईँको सरकारका अर्थविदहरू पनि हुनुहुन्छ। रामेश्वर खनालजी जस्तो एउटा धेरै नै तपाईँको पूर्व हाम्रो अर्थ सचिव, एउटा अर्थविज्ञ, ए बोलिसक्नु भएको छ, अच्छा अच्छा।
उहाँ यो कार्यक्रममा आएर बोली पनि सक्नुभयो। हजुर हजुर।
अनि उहाँले यो सबै, तर एउटा कुरा म के भन्छु उहाँको बारेमा र हाम्रा अर्थशास्त्रीहरूको बारेमा जो त्यहाँ सदस्य सबै निजी क्षेत्रको कुरालाई राम्ररी विश्लेषण गरेर हाम्रा लजिकहरूलाई सुनेर हाम्रा लजिकहरूप्रति कन्भिन्स भएर ती कुराहरूलाई इन्कर्पोरेट गरिराखेको छ। र मलाई के लाग्छ भने यहाँले अहिले जुन भन्नुभयो, अब यो हामी अन्तिम अन्तिम चरणमा छौँ रिपोर्ट त्यहाँ, मलाई लाग्छ चैत्रको लास्टसम्ममा हामी यो रिपोर्ट सरकारलाई बुझाइदिन्छौँ।
रिपोर्ट बुझाउने चरणमा हो।
त्यो भनेको एउटा पार्ट भयो। र सरकारबाट के प्रतिबद्धता भएको थियो भने तपाईँको कि यो आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन आउने बित्तिकै यसलाई हामी इमिडिएट यसलाई कार्यान्वयनको चरणमा लैजान्छौँ भनेर हामीले यसलाई प्राथमिकताको हिसाबले पनि यो रिपोर्टमा राख्ने प्रयास गरिरहेका छौँ कि इमिडिएटली के गर्नुपर्ने, मिडल टाइममा के गर्नुपर्ने र दीर्घकालीन रूपमा के अगाडि बढाउनु पर्ने। यो रिपोर्ट आएपछि मलाई लाग्छ यदि यसको सही ढङ्गले सरकारले कार्यान्वयन गरिदिने हो भने हाम्रो अर्थतन्त्रमा एउटा आमूल परिवर्तन आउँछ, जुन अहिले त यहाँले मलाई क्रोनिक साबित हुन्छ भनेर मैले एकदम
एउटा कोसे ढुङ्गा साबित हुन सक्छ यो सुझाव। यो चैत महिनामा तपाईँहरू रिपोर्ट दिनुहुन्छ, बजेट बनाउने प्रक्रिया पनि अब लगभग सुरु हुँदैछ होइन, भने त्यसमा चाहिँ यो सुझावले सहयोग गर्छ।
पनि अहिले नै सुरु हुँदैछ। तर एउटा कुरा चाहिँ म यहाँ के राख्न चाहन्छु भने त्यो रिपोर्ट आइसकेपछि सरकारको आँट कति हुन्छ त्यो रिपोर्ट कार्यान्वयन गर्ने, त्यो पनि निजी क्षेत्रले हेर्नुपर्ने अवस्था छ। किनभने त्यो रिपोर्टमा अब जुन हिसाबले गन्थन मनन विश्लेषणहरू भइरहेका छन् नि तपाईँको, त्यो हिसाबले त्यसलाई रिपोर्टलाई एक्जिक्युट गर्नलाई सरकारले एउटा धेरै ठुलो आँटिलो कदम चाल्नुपर्छ।
भनेपछि तपाईँलाई मैले यहाँसँगै अर्को एउटा क्वेसन पनि सोधेँ, निजी क्षेत्रको चाहिँ भनौँ नीति, भनौँ न एउटा वित्तीय नीति आउने भयो सरकारले लिएर आउने, अर्को चाहिँ अटोनोमस बडी नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीतिका कुराहरू भए। मौद्रिक नीतिको प्रमुखको रूपमा त बनाउने प्रमुखको रूपमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ रहन्छन् होइन। विगतमा हामीले यो गएको 5-6 वर्ष हामीले चाहिँ पुरानो गभर्नरलाई पनि हेऱ्यौँ, अहिले उहाँ पुरानो हुँदै हुनुहुन्छ, निवर्तमान हुँदै हुनुहुन्छ। अब नयाँ गभर्नरका दौडमा 12 भाइ चाहिँ दौडमा हुनुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ। त्यसमा चाहिँ निजी क्षेत्रका मान्छे पनि सामेल हुनुहुन्छ गभर्नरको दौडमा होइन, राष्ट्र ब्याङ्ककै कर्मचारीहरू पनि सामेल हुनुहुन्छ, विभिन्न अरू विज्ञहरू पनि सामेल भएको पाएको छु होइन। तपाईँहरूलाई कस्तो गभर्नर चाहिएको निजी क्षेत्रलाई?
होइन, तपाईँले यो प्रश्नमा म एकदम सटिक तपाईँलाई के भन्छु, राजनैतिक आस्थाभन्दा पनि नेपालको अर्थतन्त्र राम्ररी बुझेको र गभर्नरको पदको महत्त्वपूर्ण जिम्मेवारी किन हुन्छ भने सम्पूर्ण मौद्रिक नीतिले देशको अर्थतन्त्रमा ठुलो प्रभाव पार्छ, जुन अहिले पनि हामी अनुभव गरेर। यस र वित्त नीति र मौद्रिक नीतिमा कोरिलेसन, थ्योरिटिकल कोरिलेसन भनेको होइन, थ्योरिटिकल त उहाँले सल्लाह गरेर अङ्क दिएर आउनुहुन्छ, व्यावहारिक रूपमा त्यो दुइटैको बिचमा कोरिलेट गर्न सक्ने खालको निजी क्षेत्र मैत्री, निजी क्षेत्रलाई फेसिलिटेसन गर्ने र अहिलेको अर्थतन्त्रबाट निजी क्षेत्रको आत्मविश्वास जगाउन सक्ने र यो अहिले जुन यो स्टेगफ्लेसनको कुरा गऱ्यौँ नि, यसलाई आर्थिक मन्दी पनि भने हुन्छ, यो आर्थिक मन्दीबाट उन्मुक्ति दिलाउने खालको गभर्नर अहिले हामीलाई चाहिएको छ।
भनेपछि यो जो दौडमा हुनुहुन्छ उहाँहरूमा त्यस्तो क्षमता देख्नु भएको छ?
होइन, यहाँले त दौडमा जुन भन्नुभयो नि मलाई, त्यो भनेको त जुन मिडियाले देखाएका नाउँहरू मात्रै हो।
हजुर
अब भित्रभित्र कतिजना दौडमा हुनुहुन्छ जसको मिडियाले पनि नोटिस गर्न नसकेको उहाँहरू पनि त हुनुहुन्छ नि तपाईँको।
हजुर हजुर हजुर।
भोलि यो त होइन कि यही दौडबाटै कोही आउने हो कि बाहिरबाट पनि आउने, नथिङ। हामी अहिले
होइन, यसचोटि निजी क्षेत्रका ब्याङ्कहरूबाट पनि, कमर्सियल ब्याङ्कहरूबाट पनि नामहरू आइरहेको हुनाले निजी क्षेत्रको प्रतिनिधित्व पनि हुने सम्भावना भएकोले
होइन, राम्रो हो नि, आउनुपर्छ आउनुपर्छ। यहाँ तपाईँ एउटा कुरा म यहाँलाई भनौँ, अहिले तपाईँको जुन अमेरिकामा नेतृत्व परिवर्तन भयो, प्रेसिडेन्ट ट्रम्पले निजी क्षेत्रको एउटा भेटरान इन्डस्ट्रियलिस्ट, एउटा इन्भेस्टर, बिलियनर एलन मस्कलाई त राइट ह्यान्डमा राखेर किन नीतिहरू बनाउँदैछ तपाईँको? अहिले संसारकै अवस्था त्यतातिर भइसक्यो कि निजी क्षेत्रलाई अगाडि नराखिकन तपाईँको कुनै पनि अर्थतन्त्रमा तपाईँ एउटा ड्रास्टिकली डिसिजन गर्न सक्नु। हरेक क्षेत्रमा म त भन्छु कि निजी क्षेत्रलाई, निजी क्षेत्रको कुरा, निजी क्षेत्रको सहभागिता, निजी क्षेत्रलाई, निजी क्षेत्रको भूमिकालाई महत्त्वपूर्ण स्थान दिनुपर्छ भनेर पनि यहाँको मिडिया मार्फत भन्न चाहन्छु म।
भनेपछि निजी क्षेत्रलाई सरकारले नीतिगत रूपमा पनि पेलेको, प्रक्रियागत झन्झटमा पारेको, त्यसले कारणले गर्दा लगानी आएन भन्ने एउटा आरोप छ नि होइन। यो आरोप कति सत्य हो होइन? यसमा योसँगै जोडेर वर्षेनी सरकारले लगानी सम्मेलन गरिरहेको हुन्छ, देशभित्रैबाट पनि लगानीको वातावरण नभएर हो या तपाईँहरू समस्यामा परेर हो, वैदेशिक लगानीका कति कमिटमेन्टहरू पनि आइरहेका हुन्छन्, तर खास ठोस रूपमा भिजिबल रूपमा चाहिँ त्यो आएको छैन नि, किन यो समस्या कहाँनिर छ?
होइन, यहाँ हेर्नुहोस्, लगानी भनेको त्यत्तिकै आउने चिज होइन। सरकारले आइज भने पनि आउँदैन, सरकारले नआइज भन्दा पनि रोकिँदैन। लगानी वाटर मेक्स इट्स ओन लेभलको जुन सिद्धान्त छ नि, लगानी र पानी एउटै प्रकृतिका हुन्छन्, जता ओह्रालो हेऱ्यो त्यति बग्ने हो। हेर्नुहोस् तपाईँ, यदि बाटोमा अवरोधका ढिस्काहरू राख्नुभयो भने त ऊ त घुमेर जान्छ नि त। अहिले हामी ग्लोबल चेन अफ इकोनोमीमा छौँ। हाम्रो अगाडि भारत छ, भारतले पनि विदेशी लगानी आकर्षित गर्दैछ, चिनमा पनि विदेशी लगानी आकर्षित हुँदैछ, बङ्गलादेशमा पनि सबै कन्ट्रीले विदेशी लगानीलाई अहिले आकर्षणमा लागिरहेको। सबभन्दा पहिला त के हुन्छ भने यो प्रतिस्पर्धी क्षेत्रमा हाम्रो लगानीको हरेक चिज प्रतिस्पर्धी हुनु पर्यो। यहाँलाई याद होला, लगानी सम्मेलनमा चेम्बर अफ कमर्सबाट तिनवटा कुरा उठाएको थिएँ मैले लगानी भित्राउनलाई, इजी इन्ट्री, इजी एक्जिट र इजी प्रफिट रिप्याट्रिएसनको कुरा उठाएको थिएँ। तपाईँको इजी इन्ट्रीको कुरामा वान विन्डो सिस्टम हाम्रो एकद्वार प्रणाली थियो लागु।
एकद्वार प्रणाली, यसमा नगरपालिकाले त्यहीँ दर्ता गर्नुपर्ने, प्रदेशमा केन्द्रीय सरकार, झन्झटिलो प्रक्रियालाई भन्नुभयो।
म तपाईँ झन् सबै मैले समग्र रूपमा वान विन्डो सिस्टम लागू त गरियो सरकारबाट, अहिलेसम्म पनि त्यसको प्रभावकारी उपयोग हुन सकेन। नम्बर एक। इजी एक्जिटको कुराहरू थियो, त्यो पनि आज यसपल्ट अध्यादेशबाट विदेशी लगानीलाई इजी एक्जिटको एउटा अध्यादेश पारित गर्यो नि त सरकारले ल्याएर, भर्खर त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइरहेछ। अब त्यसको पनि विनियमावली नियमावली आएपछि यो पनि एउटा इजी एक्जिटको व्यवस्था खुल्ने भयो, जुन हामीले माग गरेको थियौँ। त्यसको प्रफिट रिप्याट्रिएसनमा पनि अलिकति धेरै कम्प्लिकेसनहरू छ हेर्नुहोस् है तपाईँको। ती कम्प्लिकेसनहरू हटाउनलाई हामी सायद यो यसपल्टको आर्थिक ऐनमा संशोधनको लागि यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा पनि ती कुराहरू राखिएका छौँ कि लगानीलाई सहज बनाउनु पर्यो। यहाँको प्रश्नको जवाब स्पष्ट रूपमा भेट्नुभयो कि हामी कहाँ अहिले पनि जुन रूपले लगानीको लागि आवश्यकता पर्ने थियो नि विदेशी लगानीलाई, त्यो हुन सकेको छैन भनेर त हामीले विश्लेषण गऱ्यौँ नि त होइन।
तर यो लगानी बोर्डले गर्ने लगानी सम्मेलनहरू यो चाहिँ फेस्टिभल जस्तो मात्रै हो।
होइन तपाईँले
दसैँमा आयो, दसैँ आयो, टिका लायो, मासु खायो, फेरि अर्कोचोटि दसैँ आउँछ, टिका लाउने मासु खाने भने जस्तो।
होइन लगानी सम्मेलन जुन गर्नुपर्छ नि, त्यसलाई लगानी सम्मेलन गर्ने बित्तिकै लगानी भित्रिने होइन। हेर्नुहोस्, त्यो उद्देश्यले लगानी सम्मेलन गरिएको पनि होइन, गर्नु पनि हुँदैन। लगानी सम्मेलनको मुख्य उद्देश्य के थियो भने नेपाल लगानीको लागि एउटा राम्रो प्रोस्पेरस डेस्टिनेसन छ भन्ने कुरा मेसेज पास अन गर्नलाई हो। यो भनेको एउटा हामीले यो मार्केटिङ जस्तै हो हाम्रो देशको बारेमा। जसरी हामी ट्रेड फेयरहरू लाउँछौँ नि, त्यहाँ ट्रेड फेयर हुने बित्तिकै त्यहाँ व्यापार हुनुपर्छ भनेर जरुरी छैन, तर एउटा अवेरनेस विदेशी लगानीकर्ताहरूमा के जानु के होइन, सुन, विदेशी लगानीकर्ताहरूमा यो मेसेज जानु पर्यो कि नेपाल एउटा राम्रो डेस्टिनेसन हो तपाईँको।
केही न केही त हुनुपर्ने हो नि भन्ने हो।
अहिले म यसैसँग तिनवटा कुरा चाहिँ जोड्दैछु। बिचमा फर्स्ट टाइम यही लगानी सम्मेलनकै उपलब्धिको रूपमा निजी क्षेत्रले सरकारलाई यसपल्ट आफ्नो कन्ट्रीको क्रेडिट रेटिङ गराउनु पर्यो भनेर हामीले नै दबाब दिएको हो, सरकारले गराएको पनि हो, त्यो पनि लगानी सम्मेलनमै उठेका कुराहरू बताउँदैछु। त्यसमा हामीले BB- आयौँ, त्यो भनेको एउटा नेपाल लगानीको लागि राम्रो डेस्टिनेसन हो भनेर विदेशी लगानीकर्ताहरूको माझमा मेसेज गयो। हेर्नुहोस्, हाम्रो BB- आउनु भनेको हाम्रो कन्ट्रीको एउटा राम्रो रेपुटेसनको कुरा हो, तपाईँलाई म यहीँ जोड्दैछु। तर अहिले भर्खर केही समय अगाडि यो जुन नेपाललाई ग्रे लिस्टमा पारियो नि, यसले कता कता अलिकति यसमा अवरोध खडा गर्छ हो, किनभने मैले यसैलाई जोडेँ क्या।
म त्यहाँ आउँदै थिएँ होइन, सम्पत्ति शुद्धिकरणको विषयमा ग्रे लिस्टमा छ होइन।
ग्रे
अब यसमा चाहिँ निजी क्षेत्रको भूमिका पनि फितलो भयो र।
होइन, निजी क्षेत्रलाई त हामीले त स्पष्ट रूपमा के राख्यौँ भने यो ग्रे लिस्टको कुराहरूमा यो झन्डै झन्डै 2023मा नोभेम्बरतिर, अक्टोबर नोभेम्बरमा एउटा सेल्फ यो एसेसमेन्टै गरिएको थियो नि त। निजी क्षेत्रलाई त सरकारले स्थानै दिएन नि त। यदि निजी क्षेत्रसँग सहकार्य गरेर, निजी क्षेत्रसँग विश्लेषण गरेर, छलफल गरेर यो ग्रे लिस्टका कुराहरू अगाडि बढेको भए तपाईँको आज हामी सकेसम्म के भन्छौँ भने यस्तो अवस्थामा त ग्रे लिस्टमा त आउन दिँदैनौँ। हेर्नुहोस्, यो भनेको अहिले जुन यो ग्रे लिस्टको रिपोर्ट छ नि, यसले आन्तरिक रूपमा तपाईँको धेरै त्यति ड्यामेज गर्ने स्थिति छैन। यसलाई सरकारले चाह्यो भने एक वर्षभित्र हामी पुनः ग्रे लिस्टमा फर्किन सक्छौँ। तर यसको एउटा मेसेज के जान्छ भने न यो लगानीकर्ताहरूलाई, विदेशी लगानीकर्ताहरूलाई के मेसेज जान्छ भने यो हो यहाँ त नेपाल त के यो फाइनेन्सियल क्राइम हुने ठाउँ हो कि भनेर, यहाँ त बढी नै कोरप्सन भइरहेछ कि भनेर यस्तो ठाउँमा त लगानी गर्न अलिकति सोच्नुपर्छ भन्ने मेसेज गएकोले मात्रै हामी अलिकति चिन्तित छौँ। त्यसमा पनि यो ग्रे लिस्टमा परेदेखि नै हामीले सम्पत्ति शुद्धिकरण विभाग सबै ठाउँमा बोलिसकेका छौँ। एकपल्ट हामी निजी क्षेत्र अब यो आजको जे परिस्थिति छ त्यहाँ त हामी पुगिसक्यौँ, त्यसमा छलफल गरौँ, विश्लेषण गरौँ, हाम्रा पनि तपाईँ सुझावहरू लिनुहोस् र छिटोभन्दा छिटो यसले यो ग्रे लिस्टबाट हामी फर्क्यौँ भनेर हाम्रो धारणा।
भनेपछि हामी चाँडै ग्रे लिस्टमा फर्ने सम्भावना कति छ?
होइन सम्भावना त भने निजी क्षेत्र र सरकार यदि एक मञ्चमा बसेर यसमा विस्तृत छलफल गरेर अगाडि बढ्यौँ भने त हामी फर्किनै पर्छ तपाईँको, किनभने यसले एउटा अर्को कुरा
ग्रे लिस्टबाट फर्किने। यसमा त्यो क्वेसन मैले के पनि जोडेँ भने तपाईँ यो विषयमा तपाईँले अरूतिर पनि बोलेको मैले देखाएको छु, तपाईँले अभिलेखीकरणको कुरा गरिरहनु भएको छ। अब यो अभिलेखीकरणको कुरा चाहिँ तपाईँले किन गरिरहनु भएको?
होइन, यस्तो छ हेर्नुहोस्, 2064 सालमा सम्पत्ति शुद्धिकरण ऐन जारी भएको हो नेपालमा, 2058 सालमा हाम्रो आयकर ऐन आएको हो। त्योभन्दा अगाडिका जति पनि आयकर ऐनहरू, जस्तो आयकर ऐनको पहिलो सुरुवातै 2016 सालमा भएको थियो।
16 सालमा।
16 सालमा आएको आयकरले खालि एउटा कर्मचारीहरूको तलबमा मात्रै आयकर लाग्ने गरेको थियो। त्यसपछि 2019 सालमा अलिकति परिमार्जित ढङ्गले आयकर ऐन आयो, त्यसपछि 2031मा आयो। ती ऐनहरूमा धेरै यस्ता सेक्टरहरू थिए जसलाई आयकरबाट छुट दिएको थियो। 2049मा औद्योगिक व्यवसाय ऐन जुन आयो थियो त्यसले उद्योगहरूलाई 15-15, 20-20 वर्षसम्म छुट दिएका थिए। त्यसरी आर्जित जति पनि यो सम्पत्तिहरू छ नि, तिनीहरू त वैधानिक सम्पत्ति हो कि होइन? मलाई तपाईँ बताउनुहोस् त, कानुन अनुसार आर्जित हो नि त। त्यो सम्पत्तिहरूको अहिलेसम्म अभिलेखीकरण नभएको अवस्थामा सरकारले स्रोतको प्रमाण माग्यो भने उद्यमी, व्यवसायी या कुनै पनि नेपाली नागरिकले कसरी त्यो स्रोतको डकुमेन्ट पठाउन सक्छ? हामी त के भन्न सक्छौँ, हामीले सेल्फ डिक्लेरेसन मात्रै दिन सक्छौँ कि यो हाम्रो वैधानिक ढङ्गले आर्जित सम्पत्ति हो भनेर। यदि त्यो एन्टी मनी लन्ड्रिङ एक्टका हिसाबले यदि त्यो 5वटा जुन क्राइटेरिया छ, भनौँ न, हात हतियार, तपाईँको अपहरण, यस्ता क्रिमिनल अफेन्सहरूका, कि त सरकारले प्रमाणित गर्नु पर्यो नि त।
अफेन्सहरू।
तपाईँको आज ग्रे लिस्टमा पर्ने एउटा कारण पनि त्यही हो कि सरकारले कारवाही गरेन भनेर। सम्पत्ति शुद्धिकरणका इस्युहरू त उठाइए तर सरकारले कारवाही गर्न सकेन भनेर त्यो ग्रे लिस्टको पोइन्ट पनि यो हो। अनि हामी भन्छौँ कि यदि अभिलेखीकरण गरिदिएको भए कुन चाहिँ वैधानिक सम्पत्ति हो, कुन अवैधानिक सम्पत्ति हो भनेर छुटाउन सकिन्छ नि त। सिम्पल वेमा तपाईँले अहिले स्रोत नखुलेको सम्पत्ति भनेर के त्यसलाई अवैधानिक भन्न मिल्छ? जबकि हाम्रो इतिहासले कहिले अभिलेखीकरण गरेको छैन। म तपाईँलाई नै प्रश्न, तपाईँ त अर्थविद पनि हो, अर्थतन्त्र पढेको, के त्यो भन्न मिल्छ भन्नुहोस् त? हाम्रो वैधानिक सम्पत्ति सयौँ वर्षदेखिको आर्थिक इतिहास छ, त्यसलाई आज तपाईँलाई न त सरकारले कहिले सोध्ने कर नतिरेको हिसाब त्यो न त अहिलेसम्म त्यो छुटमा कमाएका सम्पत्तिहरू मल्टिप्लाई भएर आएका आज पनि तपाईँले स्रोतको प्रमाण दिनुहुन्न नागरिकलाई।
स्रोत खोइ भनेर कर नतिरेको हिसाबमा भन्न। यो सुरुदेखिकै समस्या भयो।
समस्या। आज तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, तपाईँको बिचमा 15-15, 16-16% थियो, 6-6 वर्षमा पैसा डबल भयो थियो, मान्छेको पैसा डबल भयो। भोलि 10 वर्षपछि यो तपाईँको डबल पैसा कहाँबाट आयो? म त ब्याङ्कमा राखेको थिएँ, तर कुनै त्यस्तो सर्टिफिकेट कहीँ अभिलेखीकरण त हुनु पर्यो नि त। यो हो मैले भन्न खोजेको अभिलेख।
यो सरकारले कति सुनिरहेको छ तपाईँले भनेको कुरा?
होइन, सुनेको सरकारले
एउटा जिम्मेवार निजी क्षेत्रको पनि जिम्मेवार सङ्गठनको तपाईँ नेतृत्व सम्हालिरहेको मान्छे, तपाईँको सङ्गठनले त्यसरी सुझाव त दिइरहेको होला, तपाईँको भोइस भनेको त सङ्गठनको भोइस हो होइन? सरकारले यसमा चाहिँ कति कान ठाडो बनाइरहेको अवस्था छ?
होइन, एक दुईपल्ट जहाँसम्म म सम्झिन्छु, हाम्रा विगतमा अर्थमन्त्रीज्यूहरूले बजेटमा राखेको पनि कुरा हो कि एकपल्ट हामी यो अभिलेखीकरणको कुरा ल्याउने, तर कार्यान्वयनमा आउन सकेन।
अभिलेखीकरण।
अब कार्यान्वयनमा नआउनुको पछाडि जसरी अहिले यो ग्रे लिस्टमा नेपाल परेको छ नि, यो त्यस्तै हो क्या। निजी क्षेत्रको कहीँ पनि किन कार्यान्वयनमा आएन या ग्रे लिस्टमा किन पर्न गयो, किन लबिङ भएन?
जस तपाईँहरूको भूमिका चाहिँ झकझक्याउने भन्दा रहेन, सरकारको पार्टमा मात्रै ज्यादा रह्यो।
होइन, अनि क्या होइन, तपाईँले होइन, यस्तो छ, तपाईँको सरकार ड्राइभिङ सिटमा सरकार बसेको छ, सरकार सञ्चालनको ड्राइभिङ सिटमा को बसेको छ? सरकार बसेको छ। प्राइभेट सेक्टरको अर्थतन्त्र चलायमान बनाउने ड्राइभिङ सिटमा निजी क्षेत्र बसेको छ। ड्राइभिङ सिटमा बसेको मान्छेले त आफ्नो दायराभित्रका कुराहरू नै राख्छ। अब सरकार सञ्चालनमा बसेको ठाउँमा त हामीले झकझकाउने बाहेक के गर्न सक्नुहुन्छ? उचित तपाईँ आफै मलाई बताउनुहोस् के गर्न सकिन्छ?
त्यही भएर हो भनेपछि त्यही भएर अहिले भने नि मैले सोध्न लागेको क्वेसन पनि यही थियो कि निजी क्षेत्रको अहिले उद्योगी व्यापारीहरूमा कन्फिडेन्स किन लुज छ भन्दाखेरि यो कारण पनि हो।
हो, एकदम हो नि।
अरू के के कारण छन् त ल भनिदिनुहोस्, कन्फिडेन्स लुज हुनुपर्ने कारण।
होइन, अरू त के तपाईँको यस्तो छ हेर्नुहोस्, होइन कन्फिडेन्स लुजहरू त मैले तपाईँलाई भने नि, अहिलेको जुन कन्फिडेन्स लुज भए एउटा विगतमा जुन यो कोभिड पछिको अवस्थाबाट उन्मुक्ति पाउनलाई सरकारले कुनै पनि एउटा सहजीकरण गरेको छैन। अहिले मात्रै हामी बारम्बार कुराहरू के सुनिरहेका छौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारणले नै आज यो उद्यमी व्यवसायीहरू अलिकति पनि सहजता प्रदान गरिदिएको भए सायद त्यो त्यत्रो लामो लिस्ट हुँदैन थियो होला भनेर एउटा त्यो हो कन्फिडेन्स। अर्को राजस्वका दरहरू यति बढाइए कि आज पारदर्शी कारोबार गर्न सक्नुहुन्न। जस्तो जुन हिसाबले राजस्वका दरहरू बढाइए नि यो विगतमा, अहिले हाम्रो कस्तो अवस्था छ भने अस्ति हामीले एउटा तपाईँको अनौपचारिक अध्ययन गरेका थियौँ, 500 बिलियनभन्दा पनि बढीको तपाईँको सीमा पारबाट यो सामान आउने
सामान आउने, तर त्यो आएको मूल्य होइन कि एकदम तल गएर भ्यालुएसन गर्ने।
तल गएर भने तपाईँको, किनभने नेपाल भारतको खुला सिमाना छ हेर्नुहोस्, यदि बोर्डरको बजार र हाम्रो बजारमा यदि 30-30% 40-40% फरक परिदियो भने एउटा आम उपभोक्तालाई तपाईँ रोक्न सक्नुहुन्न नि त, त्यो त उसको अधिकारको कुरो। यसलाई रोक्नको लागि तपाईँको के छ भने भन्सारका दरहरू घटाउनु पर्यो। हामीले भारतको जुन करको दर छ नि, जस्तो भारतको करको दर के एउटा GST हो तपाईँको, त्यस्ता करको दरको तुलनात्मक रूपमा सामान्य फरक हुने गरिकन हाम्रा करका दरहरू तोक्नु परेन त। त्यसैले पनि निजी क्षेत्र उत्साहित नहुन सकेको, पारदर्शी कारोबारले काम गर्न सक्दैन तपाईँको। अब तपाईँको अवैध आयातले होइन, हामीले माग गरेका छौँ कि यो विषयमा हाम्रो जति पनि राज्यका करका दरहरू छ तपाईँको, जस्तो भन्सार भयो, मूल्य अभिवृद्धि कर, अब एकल दरको मूल्य अभिवृद्धि दर छ त्यो भनेको 13% हो नि त।
अनि सरकारसँग के माग छ त तपाईँहरूको यो विषयमा?
आज आवश्यक वस्तुहरूमा पनि 13%, तपाईँको लग्जरियस सामानमा पनि 13%। के यो सामाजिक न्यायको दृष्टिकोणले पनि त उचित हुँदैन नि त। जबकि भारतमा 5 प्रकारका GSTहरू छ, जुन वस्तुको आवश्यक वस्तुको 5% GST छ, हाम्रो 13%ले त एउटा ट्याक्समा मूल्य यो भ्याट र GST को फरकै 8% त त्यही बढिसक्यो। भन्सार कता गयो तपाईँको, एक्साइज लगाइरहेछ तपाईँको, यी सब कुराहरूले गर्दाखेरि अनि कम्पिटेटिभ।
प्रोडक्सन ट्याक्स पनि लगायो, Excise duty.
त्यसकारण समग्र रूपमा यहाँको जवाबमा प्रतिस्पर्धी अर्थतन्त्रको विकास नगरिकन हामी कहाँ यो निजी क्षेत्रको जुन उत्साहमूलक यो संलग्नता हुनुपर्ने हो नि अर्थतन्त्रमा, त्यो नहुन सकेको कारण त्यो।
भनेपछि अब तपाईँलाई थोरै मैले यहाँ फेरि विषयान्तर गर्न चाहेँ। निजी क्षेत्रको पनि भूमिका भएको हिसाबले युवा पलायन आम निजी क्षेत्रको पनि समस्या बनेर गएको छ। किनभने जति पनि उत्पादन गरिन्छ त्यो उत्पादन गरेका वस्तुहरू उपभोग गर्ने त एउटा उपभोक्ताको समूह हुन्छ, त्यसमध्ये युवाको समूह ठुलो छ। अहिले यो चाहिँ काली लाग्दो अवस्थामा छ होइन? भनेपछि युवा पलायन किन भइरहेको छ? एउटा तपाईँ एक निजी क्षेत्रको दह्रो स्टेक होल्डर भएको हिसाबले किन भइरहेको छ र यसलाई रोक्न तपाईँहरूले के पहल कदमी गरिरहनु भएको छ? एउटा आर्थिक उच्चस्तरीय आर्थिक सुझाव आयोगको भूमिका एउटा होला, नेपाल चेम्बर अफ कमर्सले खेलेको भूमिका के छ?
म यहाँलाई भन्नु हेर्नुहोस्, 62-63मा उत्पादनमूलक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन 12 देखि 13% थियो। अहिले त्यो कन्ट्रिब्युसन 4.7%मा आइसकेको छ। यसको पछाडिको कारण के थियो भने तत्कालमा हामी कहाँ पावर थिएन, विद्युत लोड सेडिङ थियो। लोड सेडिङले गर्दाखेरि जेनेरेटरबाट विद्युत उत्पादन गरेर औद्योगिक क्षेत्रको प्रवर्धन हुन सक्दैन थियो। अनि सरकारले पनि के गर्यो भने हाम्रा युवाहरू बाहिर जान थाले, त्यहाँबाट आर्जित रेमिटेन्सको बलमा इम्पोर्ट आयात नीति, आयातमुखी अर्थतन्त्रको सरकारले पनि विकास गर्यो। त्यो आयातित सामानबाट तपाईँले याद गर्नुभएको छ 35% औसतमा सरकारले प्रिमियम भनौँ या राजस्व भनौँ प्रिमियम उठाइरहेछ। $1 बराबर तपाईँको भन्सार, मूल्य अभिवृद्धि कर, एक्साइज, तपाईँको आयकर, त्यतिबाट हाम्रो यो चालु खर्चमा हेर्नुहोस् न राजस्वको कन्ट्रिब्युसनमा आयातको धेरै ठुलो महत्त्वपूर्ण छ नि त। यसरी यो सरकार चलिरहेको थियो। हेर्नु, सरकारलाई पनि सहजता थियो, तपाईँको आरामले रेभेन्यू जेनेरेट भइरहेको थियो, चालु खर्च मजाले निस्किरहेको थियो। तर के भयो, यो कोभिडले गर्दाखेरि एउटा धेरै ठुलो प्रश्न चिन्ह खडा भयो। जब त्यहाँ हाम्रा माइग्रेन्ट वर्कर्सहरू गएका ठाउँमा समस्या क्रिएट भयो नि, उहाँहरू त तुरन्तै फर्काइदिँदो रहेछ। त्यो आउने बित्तिकै त हाम्रो विदेशी मुद्राको त्यो जुन रिजर्भमा पनि त सङ्कुचन आउने भयो नि त, जसले गर्दाखेरि यो अहिले हामी यत्रो लामो विश्लेषण गऱ्यौँ, अर्थतन्त्र नै तपाईँको धराशायी हुनुपर्ने जस्तो अवस्था आयो। यसको लागि के देखियो भने आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन हामी कहाँ लङ टर्मको दिगो आर्थिक स्थायित्व आउन सक्दैन। अब त्यो आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि हामी कहाँ तिनवटा समस्या छ हेर्नुहोस्। सबभन्दा ठुला त के छ भने हाम्रो ल्यान्डलक्ड कन्ट्री हो, हाम्रो कोस्ट अफ डुइङ बिजनेस धेरै माथि छ। अर्को भनेको हामी कहाँ पूर्वाधारको धेरै कमी छ तपाईँको। अर्को भनेको हाम्रो सानो अर्थतन्त्रको बजार हो। आज यी सब कुरालाई आत्मनिर्भर अर्थतन्त्रलाई विकास गर्नलाई, जुन यहाँले उत्पादनमूलक क्षेत्रको विकास गर्नलाई हामी कहाँ झन्डै झन्डै हाम्रो अध्ययनबाट 20% हाम्रो कोस्ट अफ डुइङ बिजनेस तपाईँको बढी छ। त्यो 20% उत्पादनमूलक क्षेत्रलाई सब्सिडाइज रूपमा सरकारले दिनुपर्ने हाम्रो भनाइ हो। कसरी दिनुपर्ने त्यो पनि म बताउँदैछु। सबभन्दा पहिला त के छ, औद्योगिक उत्पादनहरूको लागि विद्युतको एकदम सब्सिडाइज रेटमा, जस्तो भुटान पनि त ल्यान्डलक्ड कन्ट्री हो नि, भुटानमा अहिले इन्डस्ट्रियल ग्रोथ धेरै राम्रो छ नि त, 2 रुपियाँ 40 पैसा आइसीमा इन्डस्ट्रियल सेक्टरमा विद्युत उपलब्ध गराइरहेछ भुटानले। हामी कहाँ त तपाईँ विद्युतको के अवस्था छ, अब मैले यसमा विश्लेषण
न्यागल ट्रम्प पनि एउटै हो नि, त्यहाँको करेन्सी न्यागल ट्रम्प पनि एउटै रेट हो।
एउटै हो, 2 रुपियाँ 40 पैसा। मैले आइसी बुझ्न सजिलो हुन्छ, यो तपाईँलाई त थाहा थियो एउटै हो, तर भारतीय मुद्रा भनेपछि त हामी तुरन्तै कन्भर्सन गर्न सक्छौँ नि त। सबैको लागि सामान्य ज्ञानको लागि मात्रै मैले यो भारतीय मुद्रा प्रयोग गरेको, नभए त्यो भुटानी करेन्सी नै हो तपाईँको। 2 रुपियाँ 40 पैसामा दिइरहेछ। अर्को त्यस प्रकारले नेपालको अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउनलाई हामी कहाँ पनि विद्युत एउटा जुन हाम्रो यत्रो ठुलो उत्पादनको स्रोतको क्षेत्रमा आउनु पर्यो। अर्को करनीतिहरू प्रतिस्पर्धी भएर जबसम्म त्यो 20% हाराहारीमा अर्को पूर्वाधारको विकास गरेर पनि 2-3% जुन हाम्रो एक्स्ट्रा कोस्ट छ घटाउन सकिन्छ। तपाईँको अन्य हाम्रो जुन ट्रान्जिट कोस्टहरू छ बाहिरबाट सामानहरू झिकाउँदाखेरि त्यसलाई पनि घटाउन सकिन्छ। यी सब कुराहरूलाई गऱ्यो भने हामी कहाँ आत्मनिर्भर अर्थतन्त्रको विकास हुन्छ। हाम्रो धारणा यही हो।
समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद रमेश।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तुता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।